एग्री भन्दा मेनु किन राम्रो छ भन्ने कुरा तिमीलाई यति धेरै थाहा रहेछ, एग्री र मेनुको बारेमा थाहा रहेछ, किन चाहिँ मेनुमा नगएको, किन एग्रीमा गएको भन्छ। भुक्छस् नभुक छैन, अझ स्टिकर नि उक्का छैन। ए 5 वर्षपछि यस्तै नयाँ जान्छ यहाँ हेर्नु। के छ खबर, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि आज मेरो छुट्टी, धेरै पछि है, लङ टाइम पछि मैले लगभग 2 हप्तापछि भिडियो गरिरहेको छु। अनि बिचमा के के भयो के के भयो जाँगर थिएन, काम लास्टै थियो, त्यही भएर अनि के भन्छ थकित पनि थियो, मोटिभेसन नै थिएन, भिडियो बनाउने लास्टै झ्याउ छ नि त। अनि आज चाहिँ फ्रेस छु, आज थकित त छु तर फ्रेस छु। आजको मैले काम सबै टोटली गरिसक्यो। अनि यहाँ कपडा लगाएको छु, 10 मिनट बाँकी छ, अरू कपडा पनि लगाइसक्यो। अब खाना बनाउने खाने मात्रै हो, जिन्दगीमा त्यति साह्रो अपडेट छैन। सबै सफा गरेँ आज बिहान भयो 2 घन्टा। अनि लास्टै गर्मी छ, कपाल यति लामो भयो, गर्मी हो किन कपाल काटेको भनिरहेको छ सबैजनाले। मेरो रहर हो, अब पुरा गर्छु, 2-4 महिना पाल्छु फेरि काट। यहाँ मैले कपडा सुकाइसक्यो। अनि हेर्नु हाम्रो गाउँ भिलेज यस्तो छ, गाउँ चाहिँ यस्तो छ, कस्तो राम्रो छ घरहरू चाहिँ। अनि यता टनेल छ। आजको मौसम नि लास्टै गर्मी छ, त्यही भएर बाहिर ननिक्लिने। आज जे छ रुममै गर्छु, त्यही भएर सफा गरेँ, 2 घन्टामा फिनिस गरेँ, 2 घन्टा भयो नि टाइम स्पेन्ड भयो। अनि कफी सफी खायो, अब कफी खानुपर्ने हो फेरि, तर लास्टै गर्मी भएर नखाएको। अनि रुमको हालत यस्तो छ, अहिले चाहिँ चटक्क पारेर राखेको छु। यहाँ अहिले पुछा सुछा लगाएँ, माथि एसी सेसी गऱ्यो। आज मेरो रुमको कपडा हेर्नु पर्ने छ, मैले कपडा के के ल्याएँ भन्ने पनि थाहा छैन, अझ स्टिकर नि उक्का छैन। ए 5 वर्षपछि यस्तै नयाँ जान्छ यहाँ हेर्नु, मैले अझ केही उक्काएकै छैन। अनि कपडा के के ल्याएँ भन्ने नै थाहा छैन कि मलाई, के के ल्याएको छ, के के काम गर्ने काम लाग्ने छ। बरु काम गर्ने कपडाहरू टन्न ल्याएको भए ओके हुने रहेछ, तर अहिले अब नयाँ नयाँ ल्याएको छ सबै महँगो महँगो, कहीँ कामै लागेको छैन। बाहिर जानु नि गर्मी छ। अनि नेपालको कपडाहरू लास्टै गर्मीवाला हो क्या, गर्मीमा लास्टै गर्मी तातो हुने खालको। अनि यहाँको कपडा अलिक अर्कै खालको शीतल हुँदैछ, अनि यहाँ किनेर पनि सक्दैन। टी सर्टहरू 2-3 हजार, 3 हजार, 4 हजार क्या नर्मललाई फेरि होइन, नेपालमा 3-4 हजार त बबाल आउँछ नि त। ए फेरि 2 लाख कमाउने के जाब भन्दा, तर नेपालमा भन्दा महँगो लाग्छ, झन् यहाँ बचाउनु मन लाग्दो रहेछ। अनि कपडा सपडा मैले एउटा केही किनेको छैन, 4 महिना भयो। कपडा के के छ भने थाहा छैन, बिर्सिसकेँ मैले। 4 महिना अगाडि सुटकेस खोलेको, त्यसपछि खोलेकै छैन मैले, जस्तो छ त्यस्तै राखेको छु। आज चाहिँ खोलेर हेर्नुपर्छ के के छ। अनि जिन्दगी यस्तै चलिरहेको छ भन न। खाना पनि खायो, अनि दाइहरू नि खाना खाएर काममा जानुभयो। म चाहिँ अहिले एक्लै छ। यहाँ छ कपडा, अब कपडा टिप्नु पऱ्यो, लास्टै घाम छ बाहिर। अनि अब कपडा टिप्नुपर्छ। अनि त्यही हो, घाममा बाहिर निक्लिनु पाउँदैन त्यति साह्रो, निक्लिनु भने अस्ति नै बिजोग कालो भएको छु। हो यहाँ हेर लेसिन कति गर्मी छ। यो सजङनिमको घर यो यस्तो छ पछाडि। ए ओए गर्मी त एकैछिन पसिना आउने ताल्किया छ। अनि 1 बजिसक्यो, आजको दिन गयो हेर, थाहै नपाइ जान्छ भने त्यही तरिका। कस्तो दामी मौसम भइरहेछ नि। ए केटाहरू के छ अनि केटा हो खबर? पहिला सिरक लानु पऱ्यो। तरिका यस्तै हो कोरियाको लाइफ पुरा। म त गाउँमा थिएँ, कता आएको जस्तो लाग्छ भने कहिले त। रोडतिर आएको छु, चिसो लिनु आएको। गर्मीमा चिसो ल्याइराखेको थिएन, अनि कोक सोक खानु मन लागेर आएको। हेर बारी बारी धानबारी धानबारी छ, उपारी गाउँहरू छ, घरहरू चाहिँ यस्तो साइड साइडमा मात्रै हुन्छ। अनि यो सबै धानबारी हेर, यो बाटोको छेउछेउ सबै रोपेको छ भने यहाँ भने सिमीहरू छ क्या, मसिनो कुराहरू। यतापट्टि पनि धानबारी हो, यता पनि धानबारी। अनि बिचमा यो साइकल लिएर आएको छु। अनि त्यस्तै हो, अपडेटहरू राम्रै चलिरहेको छ जिन्दगीमा। अब आइफोन लिनु भनिरहेको छु यो महिनाको तलबले चाहिँ, घरमा पनि कन्भिन्स गरिरहेको छु, म अब पैसा पठाउँदिनँ, म फोन किन्छु, किनभने अपडेट गर्नुपर्ने छ लाइफमा। भ्लग पनि राम्रै हुन्छ, आइफोन राम्रो, अब क्यामेरा राम्रो भएपछि त्यही अनुसारले भ्लग पनि क्वालिटी बढ्छ। किनभने पहिल्यैदेखि त्यस्तै झुरे झुरु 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 हुँदै आएको।
अब मसँग छ केही कुरा गर्न सक्ने क्षमता छ भने मैले गर्नुपर्छ लाग्छ होइन, अपडेट गरिराख्नुपर्छ। ओ पसिना आउनु थाल्यो। अनि सनस्क्रिन त ल्याएँ सकियो, अब सनस्क्रिन पनि ल्याउनु पर्ने छ। अरू खासै त्यस्तो खतरा अपडेट छैन होइन जिन्दगीमा। अनि त्यही हो, ए गाउँ एरियामा यसै हो, कोही छैन नेपाली। यसो घुम्नु जानुहुन्थ्यो छुट्टीमा, छैन, गाह्रो छ हामीलाई। अनि मैले चाहिँ के भन्छ, एग्रीभन्दा मेनु किन राम्रो छ भन्ने कुराहरू रिल्समा नि लगाइसकेको छु। त्यहाँ चाहिँ भरपुर गाली आएछ, तर जे जे भने नि पुरानोहरू ओके, कोरिया आउनेहरूले भोगिसकेको छ, उनीहरूलाई थाहा छ र त्यो भन्ने हो। जो जो नयाँ हुनुहुन्छ उहाँ चाहिँ मेनुमै आउनु सकेसम्म केटाहरू हेर। मेरो चाहिँ अब त्यस्तै त्यस्तै परेर हो। अनि एग्रीभन्दा मेनु किन राम्रो भन्दाखेरि होइन, एक त छुट्टी पाउँछ मेनुले, हप्तामा 2 दिन छुट्टी, त्यो रातो बिदा हो, सरकारी बिदा हो। एग्रीले नै पाउनु पर्ने हो, तर एग्रीको चाहिँ नियम छैन रहेछ भनौँ न, नियम छैन, साहु अनुसारले नै साहुले नै गर्नु पाउने हो। त्यही भएर हप्तामा एक दिन छुट्टी हुन्छ कोहीको, कोहीको महिनामा 2 दिन छुट्टी हुन्छ एग्रीमा पर्नेहरूको। ए अब यस्तो गर्मीमा फिनिल हाउसमा पऱ्यो भने त्यस्तो यस्तो व्हाइटवाला फिनिल हाउसमा पऱ्यो भने त मर्छ नि, अनि गाह्रो छ त। यहाँ छ एउटा गाई फार्म। यस्तो यस्तोमा पऱ्यो भने चाहिँ लास्टै तनाव हुन्छ क्या, गर्मीले पसिना जान्छ त्यत्तिकै। अनि बेसिक स्यालेरी मात्रै हुन्छ, ओटी सोटी हुँदैन। बेसिक स्यालेरीमा कोही आयो भने 25सम्म आइरहेछ, 30सम्म त थापिरहेको छ बङ्गुरकोले। तर बेसिक स्यालेरी त सबैको एउटै हो है। केटाहरूले भन्दै थियो बेसिकै अब 28 आउँछ भन्छ, बेसिक 28 आउँदैन। बेसिक भनेको नर्मल्ली सरकारले तोकेकोलाई बेसिक भन्छ। त्यसमा अब कहिलेकाहीँ 2-4 घन्टा काम बेसी अनि रातो बिदामा बेसी भयो भने पैसा धेरै आउने हो। मैले बुझेको रिसर्च गर्दा त्यो फ्याक्ट कुरा हो। अनि मेनुमा समर भ्याकेसन हुन्छ, अनि वर्षे बिदा हुन्छ, वर्षे बिदा नि लिनु पाउने रहेछ, वर्षे बिदा हुन्छ। अनि रातो बिदाहरू सलनालहरू त्यो के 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 हुन्छ नि रातो बिदा यहाँको मेनहरू, तिनीहरूमा नि छुट्टी पाउँछ। त्यही भएर मेनुमा हो एग्रीभन्दा बेटर चाहिँ मेनु नै छ धेरै कुरामा होइन। बिमा सिमा गरिदिन्छ, प्रायः जस्तोमा एग्रीमा गरिदिँदैन। एग्रीमा गऱ्यो भने कमको गरिदिन्छ, अनि खानु बस्नु पनि कमले नै दिन्छ। मेनुमा खानु बस्नु नि हुन्छ, अनि के के सबै कुरा सुविधाहरू हुन्छ, फ्री नै हुन्छ। एग्रीमा चाहिँ अब मेरो सबै टोटल्ली आफैले गर्ने हो, त्यही माथि बेसिक स्यालेरीमा सबै आफैले गर्दा त्यो पैसा बच्दैन, त्यो मेरो फ्याक्ट हो। अनि त्यही भएर मेनुमा सकेसम्म मेनुमा आऊ। धेरैले भन्ने कुरा चाहिँ के छ भने तिमीलाई यति धेरै थाहा रहेछ, एग्री र मेनुको बारेमा थाहा रहेछ, किन चाहिँ मेनुमा नगएको, किन एग्रीमा गएको भन्छ। मेरो परिस्थिति त्यस्तो थियो, मैले 22मा पढिसिदिएको थियो, पढ्ने बेला ठ्याक्क मेनुको एक्जाम सकिसिदिएको थियो, अनि त्यसपछि कुनै पनि एक्जाम खुलेको थिएन, एग्रीको खुल्यो, अप्सनै थिएन क्या। 2 वर्ष पढ्नु त सक्दै सक्दैन थियो। स्थिति एउटा टाइम यस्तो आउँछ, एउटा उमेर यस्तो आउँछ कि केही गर्नै सकेको हुँदैन क्या, ब्लाइन्ड अगाडिबाट केही देखाएको हुँदैन। त्यही भएर चाहिँ मैले एग्रीमा दियो, पास भयो, ओके, सबै कुरा भयो, आयो, एक वर्षमा इस्यु भयो, आयो, त्यही भएर चाहिँ आएको हो होइन। खासमा तयारी चाहिँ मेनुको लागि गरे हो मैले। अब त्यही हो, भाग्यमा जे छ त्यो पनि भोग्नुपर्छ। त्यति साह्रो राम्रो खोजेको पनि हुँदैन, राम्रो खोजेर पनि हुँदैन जस्तो लाग्छ। अनि ओके, त्यस्तो मलाई छैन नि त्यस्तो गाह्रो यताउता भन्ने नै छैन क्या। जस्ट नेपालभन्दा बेटर ठाउँमा छु पैसाको लागि, अनि अरू कुरा त्यस्तै त्यस्तै इमोसनल यताउता त भइहाल्छ नि। मलाई त्यस्तो छैन। केटाहरू भन्छ यस्तो कम्पेयर गर्ने मान्छेहरू डिप्रेसन जान्छ, यत्रो नि जाँदैन डिप्रेसन जाँटो। म कस्तो कस्तो पार गरेर आइसकेको छ, तिमीहरू जस्तो हुन्छ नि त्यो नर्मल लाइफ जिएर आएको होइन, हामी वाइल्ड सबै कुराहरू भोगेर आएको छु। ओके, त्यति साह्रो पनि छैन कि म। अनि हेर यहाँ हेर, बाटोबाट यो बाटोको छेउमा पुरा रोपेको छ धानबारी। यहाँ पछि हेर, कोरियाले जे होस् जहाँ पनि पुरा बारी बनाइदिइहाल्दो रहेछ, त्यही भएर नि विकास भएको जस्तो लाग्छ। एग्रिकल्चर नै हो मेन यहाँको होइन, पहिलादेखि नै एग्रीले नै यहाँ उस्क्या हो। त्यही भएर अहिले इलेक्ट्रोनिकहरूमा चाहिँ अहिले भर्खर मात्रै भएको। त्यस्तै हो जिन्दगी, त्यस्तै त्यस्तै चलिरह। हेर, जति नै राम्रो गरे पनि जति नै नराम्रो गरे पनि तिमीलाई मन पराउने मान्छे नि हुन्छ, मन नपराउने मान्छे नि हुन्छ। त्यही भएर त्यसको चिन्ता लिनुभन्दा गो अहेड, अगाडि बढ्ने हो क्या। जति जेसुकै भनोस्, जति राम्रो गरे पनि नराम्रो भन्ने आउँछ नै आउँछ क्या, एकजना न एकजना। त्यही भएर मलाई चाहिँ त्यस्तो कुराहरूमा फरक पर्नु छोड्यो। पहिला सुरु सुरुमा फरक पर्थ्यो मलाई पनि, मेरो लाइफ पनि किन मान्छेहरू यति धेरै अब नेगेटिभ सोध्छ, मेरो कुरा त्यस्तो खास केही थिएन त भन्ने जस्तो लाग्छ आफूलाई। तर मान्छे सबैको पर्सपेक्टिभ एउटै हुँदैन, उसलाई के मनपर्छ आफूलाई के मनपर्छ भन्ने फरक फरक हुन्छ, फरक फरक भोगाइ हुन्छ। ओके, उसको पोजिटिभ जस्तो लाग्छ, न नेगेटिभ कमेन्ट गरे पनि पोजिटिभ कमेन्ट गरे पनि ओके खालको। म चाहिँ पोजिटिभ आएर फेरि फुर्किने होइन कि नेगेटिभ आएर त्यो आत्तिने नि होइन। ओए हेर, यस्तै हो गाउँहरू चाहिँ, नर्मल नर्मल त के राम्रै हुन्छ यहाँको गाउँहरू, घरहरू राम्रो हुन्छ अनि सबैको कार हुन्छ। बवाल चाहिँ त्यही लाग्यो क्या, गाउँमा बसेर के गर्नु, ठ्याक्क कार छ भने के फरकै परेन नि, टक्क आफ्नो कारमा जाने हो। अनि हेर्दा हेर्दै धान फल्नु लागिसक्यो। ए म आउँदा सुरुमा भर्खर रोपाइँ हुँदै थियो, अहिले त यति ठुलो भयो, एक महिनापछि मजाले हुन्छ पनि। हेर्नु यो रोडको साइड साइड यी सबै खेती गरेछ, के अरे भटमास कि के हो रहेछ यो चाहिँ, सबैतिर लगाइदिन्छ, कुनै पनि जग्गा त्यो हुन्छ नि खेर जान दिँदैन रहेछ जङ्गलहरू पनि। त्यही हो, आफ्नो काम सही छ भने होइन कहिले पनि डराउनु हुन्न क्या। मान्छे आउँछ, दुई चारजना आउँछ, नेगेटिभ गर्ने आउँछ, तिमीलाई प्रेसर दिनेहरू आउँछ क्या, चिन्नु नजान्नु कोही हुँदैन, चिनेको नि हुँदैन, मेरो लाइफको तिम्रो लाइफको कुराहरू केही थाहा हुँदैन उसलाई, र पनि मान्छेहरू त्यस्तो भन्दै जान्छ। मेरोमा नि नआउने होइन, आउँछ, म्यासेजमै पो सर्काउँछ त ओके, तर केही छैन, मेरो आफ्नो लाइफ हो, म आफैले जिउँछु, नेगेटिभ पोजिटिभ मसँगै छ। अनि साथ छोड्दै जान्छ मान्छेहरू, एक्लिँदै जान्छ, ओके एक्सेप्ट गर्नुपर्छ अनि अगाडि बढ्नुपर्छ, आफूले आफूलाई बुझ। म चाहिँ त्यही भन्छु, सकेसम्म तिमी जस्तो अवस्थामा छ त्यही अवस्थाहरू उठ। म यहाँ आउनु सक्यो भने तिमी नि आउनु सक्छौ, तिमीहरू नि आउन सक्छौ, तपाईँहरू पनि ल सरी फर that तिमी होइन, तपाईँहरू नि आउन सक्नुहुन्छ। त्यही भएर हार नमान केटा हो, जस्तो सुकै अवस्था होस्। मेरो नि लास्टै अवस्था थियो र पनि म हिम्मत हारेन, आयो। योभन्दा अगाडि झन् बवाल गर्नेवाला छु म। यही गाउँमा आएको खासमा म। कोरियामा फुलहरू चाहिँ दामी फुल्छ क्या। लु हेर गाउँ, हो तेरे बिन कस्तो दामी छ नि त गाउँ। फुल यता हेर, ओए कस्तो दामी गाउँ। अस्ति नै आएको थियो, कस्तो राम्रो छ। यहीँ परतिर छ कि सानो पसल छ, त्यहाँ चिसो लिने। हेर्नु कस्तो दामी। ए नेपालको जस्तै कुकुर भुकिरहेछ ठ्याक्कै गाउँमा यार। नेपाल बेलुका बेलुका कुकुर भुक्छ नि, ठ्याक्कै साँझमा त्यस्तै हुन्छ भने। अनि त्यही हो, गर्मी चाहिँ लास्टै छ। अब भ्लग नबनाइ सुई सुई जाने अहिले चाहिँ। अब चाहिँ ओइ किन भुक्छ, भुक्छस् नभुक, ठ्याक्कै नेपाल जस्तै क्या। पसल चाहिँ यहाँ सानो छ, मैले किनिसकेँ, अब यहाँ प्याक गऱ्यो। यस्तो छ यहाँ चाहिँ पसल चाहिँ यत्रो सानो छ। अनि किनिसकेँ, अब फर्किन्छु। लास्टै गर्मी छ, भ्लग चाहिँ बनाउँदिनँ क्या, के खान्छु अनि त्यसपछि। ओए नेपालभन्दा सुन्ने छ हौ गाउँहरू त। नेपालमा त ए हल्ला सुन्छ अलिअलि भए पनि हुन्छ नि, भालेहरू बासेको सुन्छ। कति सुन्ने हेर, खेतबारी भन्दा छैन यार। ए गाउँहरू हेर पर पर मान्छे कहाँ कहाँ पुगेको छ थाहै छैन। अनि यहाँ हेर, लुक एट the view. ओए कस्तो बवाल छैन र। यतापट्टि नि हेर्नु, यस्तो छ मेरो साइकल। हे यता सबै धानबारी। के हो, घुम्नुपर्छ यस्तो गर्मी भए पनि। कस्तो दामी हेर होला। धेरैजना चाहिँ तपाईँको कपाल पालेको सुहाएन भन्दै हुनुहुन्थ्यो, त्यसको लागि thank you होइन। अनि मैले चाहिँ किन पालेँ भन्दा म ठुलो भइकन अरूको दामी कपाल देख्दाखेरि वाउ लाग्थ्यो, मैले पनि पाल्छु जस्तो लाग्थ्यो। अनि पाइएन क्या, 12 क्लाससम्म त झन् क्लास हुँदा त पाएन, त्यसपछि पाल्छु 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 भन्दा भएन। नेपाल हुँदा केही कुरा पनि भएन, कहिले घरले काट भने, कहिले के गर्दा, कहिले आफूलाई पनि मन नपर्ने। अनि अहिले यहाँ आएपछि कसैको भनेको टेर्दैन म, भनिरहेको छु घरबाट मम्मीले नि काट, आमाले नि पुरा कपाल भएन काट, अब साउन कट्नु छ, साउनमा काट्दैन खै के के भन्छ साउनमा होइन। अनि त्यसपछि काट भन्छ, तर म काट्नेवाला छुइनँ। 2-4 महिना पाल्छु अनि आफूलाई वाक्क भएपछि ए नसुहाउने रहेछ, मैले नसक्ने रहेछ भन्ने भयो भने काट्छु, नत्र काट्दिनँ, त्यो खालको हो होइन। अनि मैले चाहिँ किन बेटर अब एग्रीभन्दा मेरो किन बेटर छ भन्दाखेरि त्यतिकै एफोर्ट लाउने हो। हेर्नु 8 घन्टा काम हो। अब मैले अहिले भोगेको चाहिँ 10 घन्टा काम छ होइन, तर बेसिक स्यालेरी हो क्या, 10 घन्टा दिनमा 10 घन्टा हान्नुपर्छ। मेनुको चाहिँ 8 घन्टा हुन्छ। एग्रीमा पनि नराम्रो होइन है, फेरि त्यति साह्रै नै होइन, एग्रीमा पनि राम्रोहरू छ, दामी दामी छ, मेनुमा पनि नराम्रोहरू छ, त्यस्तो त हुन्छ नै त्यो। अनि नेगेटिभ पोजिटिभ त संसारमा जहाँ पनि हुन्छ। अनि त्यतिकै एफोर्ट लाउने हो, त्यतिकै समय जाने हो, त्यतिकै 5 वर्षै बस्ने हो। अनि त्यतिकै समय त्यतिकै एफोर्टले राम्रो हुन्छ भने राम्रो खोज्नुपर्छ। म नि अब यहाँ धेरै गर्दिनँ होला, लाइक 1 वर्ष त बस्नुपर्छ, किनभने साहुले इस्यु गरेर ल्याएछ, त्यत्रो नेपालमा हुँदा तनाव छ, 1 वर्ष चाहिँ एफोर्ट दिनुपर्छ ल्याइसकेपछि जस्तो लाग्छ। अनि 1 वर्षमा पुरा गऱ्यो भने थोइजुकुम नि आउँछ, अरू अरू कुरा पनि फ्याक्टर छ। अनि बिचरावाला फेरि म चाहिँ होइन गरिदिएको छ गर्नुपर्छ भन्ने खालको 1 वर्ष जति चाहिँ गर्छु, त्यसपछि चाहिँ हेरौँ विचार गर्छु, त्यसपछि धेरै कुरा थाहा हुन्छ। अझ घुम्नु बाँकी छ, अलिक गर्मी मन्थर भएपछि म घुम्छु, एक्लै भए पनि घुम्छु। अनि त्यसपछि थाहा हुन्छ, अझै कुराहरू सिक्नु छ, धेरै कुरा सिक्नु छ, त्यसपछि चाहिँ ओके खालको है। भाषा अलिक राम्रो बनाएर आऊ। अनि अस्तिको दिन म बैङ्क गएको केही बुझेर क्या, कति कुरा उनीहरूले बुझ्दैन, म इङ्ग्लिस बोल्छु, उसले कोरियन बोल्छ, केही बुझ्दैन, दुवैजना टवाल्लो परेर पछि इसाराले काम सकेर आएँ। त्यो भाषा अलिअलि राम्रो बनाएर आऊ। मेरो नि त्यस्तो बोल्नेमा चाहिँ छैन होइन, मिनिङहरू नै बिर्सिसकेँ अब त खायो। को खानुको लागि दुःख गरेँ 15 मिनट, लास्टै गर्मी होइन, आएर नुहाएँ पनि पसिना लथ्रकै भएको थियो पसिनाले। घाम यस्तो चर्को छ, 40 डिग्री छ। अनि के भन्ने हेर, यस्तो गर्मी छ। अनि यस्तोमा टनेलमा पर्नेहरू त बिजोग छ भने कसम भने देख्दा मात्रै हो नि बिचरा दिदीबहिनीहरूले त लास्टै गाह्रो छ नि। अब भन्दाखेरि ए भन्छ मान्छेहरूले, अब ठिक छ ओके, तर गाह्रो गाह्रै छ। अब मैले त्यति पनि भन्नु खोजेँ होइन, फेरि गाह्रो छ भने नआऊ भन्नु खोजेँ होइन, आऊ गाह्रोले नै सजिलो बनाउने हो। नेपालमा हुँदा नि सजिलो त कुन साथीहरू, मलाई गाह्रोले त फरक पार्ने होइन। अनि त्यस्तै त्यस्तै हो, सकेसम्म आफूमा फोकस गर। म त भन्छु एक दिन मान्छेहरू छोडेर जान्छ नै, कोही न कोही पछि साथ दिने आइहाल्छ। अनि बिस्तारै टाढिँदै जान्छ साथीभाइ, सबै कुरा टाढिँदै जान्छ। ओके, धेरै अलोन पनि हुनु भएन, धेरै त्यो हुन्छ नि भाइब्समा धेरै ग्रुपमा नि बस्नु पर्दैन, ठिक्कमा भयो हुन्छ। अनि आफूले बुझ्दै गएपछि ओके फिल हुन्छ, उमेर बढ्दै जान्छ। अहिले ठिक्क एजमा छ भने यति बेला स्किल सिक, खार्यो भन्छु है म चाहिँ। अनि एउटैमा धेरै फोकस गर, डिफ्रेन्ट डिफ्रेन्ट कुरामा भन्दा पनि एउटै कुरामा डिफ्रेन्ट मजाले फोकस त्यो हुन्छ। 6 महिना गऱ्यो भने पुग्छ क्या। भाषालाई चाहिँ ए त्यत्रो वर्ष दिन लाउनु पर्दैन, अनेक के के गर्नु पर्दैन, ठिक्क एउटा कुरामा फोकस गर, 6 महिनामा भइजान्छ। अनि 12 वर्ष त यस्तरी पढ्दा त केही भएन भने 6 महिना 1 वर्ष पढेर तिम्रो लाइफ बन्छ भने ओके त बनाउने नि, के जान्छ र, अरूले जेसुकै भनोस् जेसुकै भनोस् क्या। अनि कसैलाई मेरो भिडियोहरूमा मन पर्दैन भने डाइरेक्ट भन्दा हुन्छ कमेन्ट होइन। आजलाई चाहिँ भिडियो यति नै, कमेन्ट गर्दा हुन्छ, मन पर्नेले पनि कमेन्ट गर्नु। अनि मैले आइफोन लिन लागिरहेको छु, त्यसका चाहिँ के के कस्तो लिँदा राम्रो हुन्छ, के चलाउनेहरूले भन्दा हुन्छ, के के कस्तो हेर्नुपर्छ भन्ने कुराहरू त्योहरू पनि भन्दा राम्रो होइन। अरू त्यस्तै हो, सबैको लिङ्क तल छ, सब्सक्राइब गर्नु, फलो गर्नु। अनि त्यही हो, आजलाई भिडियो यति नै, बाई।